अझै फुटेन। ल दर्शकबिन, यतिखेर यहाँभित्र कति के छ हामी जान्दैनौँ। 500 हो, 500 कसले दिनुभयो अरे?
मम्मीले।
मम्मीले। उहाँलाई 500 रुपियाँ मम्मीले दिनुभयो है।
Subscribe now and press the bell icon.
यतिखेर चाहिँ सम्पूर्ण मिडियामा हाम्रो नेपालकै सबैभन्दा कान्छो निर्माता किस्मत रिमाललाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अनि के छ, अनि खाना खानुभयो?
खाए।
के गर्दै हुनुहुन्छ अहिले हालसालै?
क क गर्दैछु।
ए, पढ्दै हुनुहुन्छ? कतिमा पढ्नुहुन्छ हजुर?
नर्सरीमा।
नर्सरीमा। कति वर्षको उमेर हुनुभयो?
3।
जम्मा 3 वर्ष। अनि सरिता बाजेको गीत हजुरले निर्माण गर्नुभयो है?
हो।
कुन गीत पो थियो?
ए सानी दुई खोलीको दोबाना भेट्दै नभई जान्छ कि जोबाना।
हो, ए सानी दुई खोलीको भेट हुने दोबाना भेटै नभई जान्छ कि जोबाना, समथिङ यस्तै यस्तै गीतहरू थियो होइन। उहाँ एकदमै भाइरल भएको गीत उहाँले निर्माण गर्नुभएको देख्न सक्नुहुन्छ दर्शकवृन्द। तपाईँ हामीले देखिरहेको गीत पनि होइन, एकदमै सुनिरहेको गीत पनि, एकदमै भाइरल भएको गीत होइन, एकदमै नेपालमा हाइलाइट भएको गीत सरिता बाजेको गीत थियो, भेटै नभई जान्छ कि जोबाना भन्ने गीत थियो होइन। जो उहाँ जस्तो एकदमै बाल कलाकारले चाहिँ होइन, यस्तो बालक अवस्थामा पनि जम्मा 3 वर्षको हुनुहुन्छ उहाँ, 3 वर्षको उमेरमा पनि यति मिठो गीत उहाँले निर्माण गर्नुभएको छ। यसैले भनिएको नेपालकै सबैभन्दा कान्छो निर्माता भनेर। आज चाहिँ उहाँले एउटा अबोध बालकलाई, सानो बालकलाई म जस्तै बालक हो भनेर चाहिँ म सहयोग गर्छु भनेर मलाई यहाँ बोलाइसके पछाडि कुन माध्यमबाट कसरी सहयोग गर्न सकिएला भनिसकेपछि म यहाँ उपस्थित भइसकेको छु दर्शकवृन्द। र बाबु, अनि हजुरले यो के लिएर आउनुभयो त आज?
हजुर, खुत्रुके।
खुत्रुके। कति पैसा होला त यहाँ? केही अनुमान छ? बद्दै पनि छ। कति जति होला थाहा छ? थाहा छैन। अनि यहाँ जम्मा गर्ने पैसा चाहिँ हजुरलाई कसले दियो?
टिका लगाएको पैसाले।
टिका लागेको पैसा जम्मा गरेर। दर्शकबिन हेर्नुहोस्, हामीले उहाँले भनेका कुराहरू सुन्न सक्नुहुन्छ। 3 वर्षको बच्चाले होइन एउटा अबोध बालकलाई काठमाडौँबाट उहाँले टिका लाएर, दसैँमा टिका लाएर अथवा कसैले दिएको पैसा चाहिँ यो खुत्रुकै भित्र राखेर चाहिँ उहाँले जम्मा गरिराख्नु भएको अवस्था थियो। र आज यही जम्मा गरेको पैसा चाहिँ उहाँले त्यो अबोध बालक एउटा शिशुलाई चाहिँ होइन, बच्चालाई चाहिँ सहयोग गर्छु भनेर आफ्नो खुत्रुके लिएर आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँभित्र खत्राङ खत्राङ मत्राङ पनि गरिराखेको छ। कति के छ हामी यो विषयमा हेर्नेछौँ र थोरै जानकारी उहाँबाट लिइहालौँ। बाबु,
हजुर,
हजुरले त्यहाँ भएको त्यो बाबुको मम्मी बाबाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुरबा हजुरआमालाई चाहिँ के भन्न चाहनुहुन्छ त हजुरले?
नमस्ते।
नमस्ते भन्न चाहनुहुन्छ कि? दर्शकबिन, यतिखेर हामीले चाहिँ यो खुत्रुके हामीले फुटाउँदैछौँ र यहाँभित्र कति पैसा छ के छ भन्ने कुरा यहाँ कसैलाई पनि थाहा छैन। उहाँले टिका लागेको पैसा अथवा कसैले दिएको, कहिलेकाहीँ बुवा मम्मीले दिएको पैसा भयो, कोही आफन्तले दिएको पैसाहरू भयो, त्यो पैसा चाहिँ उहाँले यहाँभित्र कलेक्सन गर्नुभएको छ र त्यो कति के छ भन्ने कुरा हामीलाई यथार्थ रूपमा थाहा छैन। अब चाहिँ हामी यो खुत्रुके फुटाउँदैछौँ र यहाँभित्र भएको पैसा हामीले अनलाइन पूर्वेली अनलाइन टिभीको मार्फत चाहिँ हामीले त्यो अबोध बालकसँग चाहिँ सम्म चाहिँ पुर्याउने हामीले कोसिस गर्दैछौँ। ठिक छ, अब हामी यो फुटाएर हेर्छौँ है त। बाबु फुटाउँ त, यो फुटाउँ? ल फुटाउँ, हजुर केही हातबाट फुटाउँ ल, बिस्तारै छोडिदिनु होला है, यहाँ बिस्तारै फुटाउनु होला। ल फुटाउँ है त, ल त छोडिदिनु छोडिदिनु छोडिदिनु।
ल।
ल यहाँ फुटाउँदैछौँ, हेर्नुहुन्छ होइन, हेर्दै हुनुहुन्छ। ल छोडिदिनुहोस्, अलिक माथिबाट, अलिक माथिबाट यसरी बिस्तारै फुत्ता फालिदिनु न। अझै फुटेन, ल कडा रहेछ, अझै फुटेन। ल दर्शकबिन, यतिखेर यहाँभित्र कति के छ हामी जान्दैनौँ। एकछिन एकछिन नचलाउनु, एकछिन एकछिन। अनुमानित गर्न सकिन्छ होइन। यसो हेर्दाखेरि दसैँदेखि उहाँले दसैँदेखि जम्मा गर्नुभएको पैसा रहेछ दर्शकबिन, खुत्रुके फुटाइसक्नु भएको छ। के छ, कसो छ, कति छ, अब कलेक्सन हुन्छ, म गन्न गइरहेको छु है त। गनौँ है त, हजुरले त्यो गर्नुहोस्, म यो गर्छु है त, हुन्छ?
ल।
ल। ए आउनु आउनु, बस्नु बस्नु, यहाँ बस्नु, आउनु। यो कसले दिएको?
मम्मीले।
मम्मीले? कति हो यो? कति हो यो?
0 0
कति हो यो?
0 0 5।
005। 500 हो? 500। कसले दिनुभयो अरे?
मम्मीले।
मम्मीले। उहाँलाई 500 रुपियाँ मम्मीले दिनुभयो है। बाबा लोभी हुनुहुँदो रहेछ है, होइन? दर्शकबिन, म यहाँ गनिराखेको छु, कलेक्सन गर्दैछु, म पैसा मिलाउनमा व्यस्त छु यतिखेर। यो पैसा चाहिँ हामीले अनलाइन पूर्वेली अनलाइन टिभी मार्फत चाहिँ त्यो सम्बन्धित बच्चालाई चाहिँ होइन केही राहत होस् भनेर हामीले यहाँबाट पठाउन लागिरहेका छौँ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ नेपालकै सबैभन्दा कान्छो निर्माता किस्मत रिमालज्यू हुनुहुन्छ। उहाँले चाहिँ आफूले जम्मा गरेको पैसाहरू चाहिँ उहाँले खुत्रुकेमा राख्नु भएको रहेछ र त्यो खुत्रुके फुटाएर चाहिँ अहिले यहाँबाट उहाँले पठाउँदै हुनुहुन्छ है त। दर्शकबिन, यतिखेर हामीले खुत्रुके फुटाइसकेको अवस्था छ। नेपालकै सबैभन्दा कान्छो निर्माता हुनुहुन्छ हामीसँग किस्मत रिमाल। त्यहाँ भएको अबोध बालकलाई चाहिँ यस्तो चिसो मौसममा केही राहत होस् भनेर उहाँले आफ्नो खुत्रुकेमा जम्मा भएको पैसा चाहिँ अनलाइन पूर्वेली अनलाइन टिभी मार्फत चाहिँ उहाँले त्यहाँसम्म पुगोस् भनेर चाहिँ यो पैसा हामीले त्यहाँनिर पठाउँदैछौँ। यहाँ कति के कलेक्सन भएको छ त्यो म गन्न गइरहेको छु है त। गनौँ है पैसा।
ल।
500, 600, 7, 8, 9, 10, 1000, 11, 12, 13, 14, 15, 16,
1, 2, 1, 2, 3,
4, 5,
4।
कति छ त्यहाँ?
1, 2, 3, 4।
4 भनिसके पछाडि दर्शकबिन, यतिखेर जम्मा हामीसँग भएको पैसा चाहिँ उहाँसँग यो खुत्रुकेमा जम्मा भएको पैसा 1799 रुपियाँ रहेछ। यसले पनि केही राहत पुगोस् भनेर एउटा सानो 3 वर्षको बालकले होइन, एउटा अबोध बालकलाई चाहिँ चिसोमा केही राहत होस् भनेर आफ्नो खुत्रुकेमा जम्मा भएको पैसा जति उहाँले पठाउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ, 1799 पैसा छ है जम्मा। खै दिनु त मलाई। र यो पैसा चाहिँ मैले तत्कालै अहिले भर्खरै पनि लगभग यहाँबाट सकेर म गइसके पछाडि अनलाइन टिभी, पूर्वेली अनलाइन टिभीमा चाहिँ मैले यो पैसा कलेक्सन गराइदिन्छु। र त्यहाँ त्यो अनलाइन पूर्वेली अनलाइन टिभी मार्फत चाहिँ यो पैसा अबोध बालकलाई चाहिँ केही राहत मिलोस् भनेर यहाँबाट पठाएको पैसा उहाँको हातमा राखिदिनु होला प्लिज, होइन भन्दै रमेश भण्डारी सरलाई, जो पूर्वेली अनलाइन टिभीको सर हुनुहुन्छ रमेश भण्डारी, उहाँले विभिन्न तरिकाले सहयोग गरिराख्नु भएको छ, सहयोग गर्दै आइराख्नु भएको छ र नेपालकै कान्छो निर्माता किस्मत रिमालज्यूबाट पनि जम्मा 1799 आइरहेको छ। र यसै गरी कसैले सहयोग गर्न मन छ, कसैलाई सहयोग गर्न मन छ र कसैले सहयोग गर्ने सम्पर्क नम्बरहरू पाउनु भएको छैन भनेदेखि कसरी सम्पर्क गर्ने होला, मैले पनि सहयोग गर्थेँ भन्ने कुराहरू छ भनेदेखि कृपया भन्नुहोला होइन। यसै गरी हामी तपाईँलाई पुरै मिडियामा राखेर हजुरको जति पैसा छ, जति पैसा कलेक्सन भएको छ त्यो पैसा हामीले सम्बन्धित व्यक्तिसँग पुर्याउने कोसिस गर्नेछौँ। दर्शकवृन्द, यतिखेर म यो पैसा हातमा परिसके पछाडि मैले सम्बन्धित त्यहाँ दाइलाई चाहिँ मैले कल गर्दैछु, सम्बन्धित सरलाई, हाम्रो पूर्वेली अनलाइन टिभी सरलाई चाहिँ मैले कल गर्दैछु प्रत्यक्ष रूपमा होइन। म अहिले भिडियोमै छु सर, मैले भिडियोमै बसेर हजुरलाई कल गर्दैछु होइन।
हजुर।
हाम्रो नेपालकै कान्छो निर्माता किस्मत रिमालले चाहिँ आफ्नो खुत्रुके फुटाएर कलेक्सन भएको पैसा जम्मा 1799 पैसा रहेछ सर होइन।
ए हजुर।
यो पैसा चाहिँ हजुरलाई मैले अनलाइन मार्फत पठाएँ है त सर।
ए हुन्छ, ठिक छ, हामी आउँदैछौँ त्यसमा।
हजुर हजुर, हजुरले चाहिँ अब एकदमै राम्रो काम गर्नुभएको छ रमेश सर, हजुरलाई धेरै धेरै धन्यवाद छ होइन।
ए हुन्छ, हजुर, हस् हस्।
हस् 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 सर, हस्, धन्यवाद सर, हस् हस्। र आजको लागि चाहिँ धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद बाबु।
नमस्कार।